हेलो एभ्रिवान, आज चाहिँ अहिले यहाँ बिहानै च्याउ फलेको देख्यौँ हामीले। च्याउ टिप्न जाँदैछौँ। अलिक बाटो गाडी गाडी छ। मम्मी हेरिरहनु भएको छ च्याउ कति फलेछ?
तिन चार
अलिअलि फलेछ। हिजो पनि अलिकति खायो होइन मम्मी?
मैले यो च्याउ माइतमा चाहिँ देखेको थिइनँ। हामी माइतमा चाहिँ परालको च्याउ मात्र खान्थ्यौँ। यहाँ चाहिँ भनेको यहाँ पनि त्यही 3-4 साल मात्र भयो यो यहाँ धमिराले माटो उठाएको थियो अनि यसमा च्याउ फलेको। सुरुचोटि चाहिँ एकदमै धेरै फल्यो, सेतै भएको थियो। त्यतिखेर हामीहरूले 3000 जतिको पनि बिक्री गरेका थियौँ। वरिपरि दिएर पनि आफूले पनि निकै खाएर धेरै भएको थियो र हामीले 3000 जतिको बिक्री पनि गरेका थियौँ। 2-3 साल फल्दै आयो, त्यसपछि कम्ती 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 हुँदै जाँदैछ। 2-3 दिन फल्छ नि हामीले खाएका थियौँ। ल कमिलाले टोक्यो फेरि। हिजो पनि हामीले खाएका थियौँ र आज पनि अलिअलि फलिरहेछ। अब भोलि पर्सि 1-2 दिन फल्छ कि बा हेरौँ। यो फेरि बिहान बिहानै एकचोटि चेक गर्न फल्यो कि फलेन भनेर चेक गर्न नआइकन फेरि बाटोमा परेको छ। बिहानै आइएन भनेदेखि हुँदैन पनि, त्यही भएर हामी बिहानै उठ्ने बित्तिकै यो हेर्छौँ पहिला। च्याउमध्येकै मिठो च्याउ हो अनि यसो एकचोटि त हेर्नै पर्यो है साथीहरू। लु अब चाहिँ म चाहिँ टिप्दै गर्नु पर्यो। बर्खामा चाहिँ कति साह्रो झोडी हुने है।
हेलो साथीहरू, धन्न चिप्लेर लडिनँ। हाम्रो मिसन पुरा भइसक्यो। यति यति च्याउ चाहिँ टिपेर ल्यायौँ। यसलाई चाहिँ के क्यान्डल मसरुम पनि भनिन्छ। हाम्रोतिर चाहिँ क्यान्डल मसरुम भन्छौँ। हजुरहरूकोतिर चाहिँ के भन्नुहुन्छ होला? प्लिज कमेन्ट बक्समा राखिदिनु होला है। अब चाहिँ नुहाइधुवाइ गर्नु पर्यो। च्याउ टिपेर आएकोले कस्तो माटै माटो लागेको छ। नुहाइधुवाइ गरेर पूजा गर्छु। हो यो माटोमा फल्ने च्याउ धमिराले उठाएको बेलामा फल्छ, एकदमै स्वादिलो। अरूभन्दा परालमा फल्ने च्याउभन्दा पनि एकदमै स्वादिलो हुन्छ। यो चाहिँ महँगो पनि पर्छ। मम्मी यसलाई के क्यान्डल च्याउ भन्छ? मलाई चाहिँ ठ्याक्कै यसको नाम थाहा भएन।
वाल च्याउ भन्छ, वाल च्याउ।
म चाहिँ क्यान्डल च्याउ, वाल च्याउ। ए
वाल च्याउ भन्छ। वाल के अरे माटोको ढुकुनीमा फल्छ नि त।
हजुर, अलिक माटो माटो भएकोले गर्दाखेरि केलाउन टाइम लाग्छ। मम्मी र म भएर केलाउँदैछौँ। क्यान्डल जस्तै हुन्छ यो च्याउ, कस्तो राम्रो हुन्छ, मिठो।
क्यान्डल होइन, छाता। छाता जस्तो।
यो क्यान्डल, यो छाता, छाता च्याउ भन्दा पनि हुने रहेछ होइन।
ए त्यो कस्तो मिठो भएन।
हिजो हजुर हिजो चाहिँ अलिअलि थोरै थोरै फलेको थियो, आज चाहिँ अलिक निकै छ।
त्यो
यसलाई चाहिँ अब साथीहरू मजाले पकाएर पारेर मजाले खाइन्छ आज। मलाई चाहिँ ठ्याक्कै यसको नाम थाहा भएन। मम्मीले चाहिँ वाल च्याउ भन्नुहुन्छ।
वाल च्याउ भन्छ, वालमा
हजुरहरूकोतिर आफ्नोतिर बेला बेलै नाम होला नि त होइन मम्मी?
होला।
के
तर म चाहिँ माटो उठाएको ठाउँमा वालमा हुने हो नि त यो वाल च्याउ, त्यही भएर वाल च्याउ भन्छ।
हजुर, हजुरहरूकोतिर चाहिँ के के भन्दो रहेछ है, लेखिदिनु होला है। थाहा छ भनेदेखि हजुरहरूलाई नै यो च्याउ खानुभएको छ कि छैन। एकदमै स्वादिलो हुन्छ, एकदमै स्वादिलो, महँगो पनि पर्दो रहेछ यो च्याउ अरूभन्दा।
म चाहिँ खाना पस्छ है मलाई ल।
हुन्छ, सब्जी पाक्दैछ, एकैछिन ल, खाना पस्किदिइहाल्छु पाकिसकेर। आज यो च्याउ केलाउँदा केलाउँदै टाइम लाएर अलिकति ढिलो भयो। माटो हुन्छ कि, माटोमा फलेको माटो हुन्छ, अनि अलिक मजाले पखाल्नुपर्छ, फेरि किरिक किरिक लागिहाल्छ।
साइमनले पानी खायो खाएन?
हजुर,
साइमनले पानी खायो खाएन?
साइमनले खायो, मम्मी त्यसलाई दुध दिन आँट्दैछु, दुध चोको दिन आँट्दैछु। हामी चाहिँ माछा मासु खाँदैनौँ, त्यही भएर यो सब्जी चाहिँ हामीहरूको लागि राजा सब्जी। साइमन ल तातो तातो गर्छु, ठ्याक्कै थियो ल, सेलाओस् है ल, अलिकति सेलाएर खानु।
हजुर।
हेलो साथीहरू, बिहान चाहिँ मलाई एकदमै हतार हुन्छ। मैले 6:30 6:30 बजेसम्ममा खाना पकाइसक्नु पर्नेछ, किनकि लुनाको बाबालाई ढिलो हुन्छ ड्युटी जानको लागि। अनि त्यो भएर बिहान चाहिँ एकदम हतार हुन्छ। त्यही पनि नानी सुत्छे, बिहान चाहिँ लुना सुत्छेर अलिकति त्यति साह्रो उयो हुँदैन, नत्र त लुना उदाएर गर्दै गर्दै यहाँ आएर गर्छे। ल यो फर्सीको फुल टिपेको थियो, यसको पकौडा बनाउनु पर्यो भनेको। कहाँ राखेँ मैले बेसन? कराई तताउनु बसाएर चाहिँ गर्दैछु।
सेलायो।
सेलायो नानी, खाऊ खाऊ।
के बनाउनु भएको मामु?
सब्जीको राजा के होला भन त?
निगुरो।
निगुरो। अस्ति भिडियो हालेकोले गर्दा निगुरो हो। तँ त वनको राजा हो त, सब्जीको राजा।
पनिर।
यो पनि वनमै फलेको भन त।
पनिर मामु, पनिर।
होइन, च्याउ, क्यान्डल च्याउ, छाता च्याउ।
ए।
साथीहरू, हामी चाहिँ माछा मासु खाइँदैन, अनि हामीहरूलाई चाहिँ यही च्याउ नै सब्जीको राजा लाग्छ। अलिकति यहाँ फर्सीको फुल गट्टा मजाले लागेन, अनि अब सानो सानो लाग्छ कुहिहाल्छ, सानो लाग्छ कुहिहाल्छ। अनि बरु यही फर्सीको फुल टिपेर यसो पकौडा बनाउँछु।
मामु तन्ची हाल्नुभयो कि होइन रहेछ?
ए लग न नानी, यो त्यहाँ छ पखालेर लग। तातो भयो, तातो।
मामु, यो के हो, पकौडा?
हजुर। अँ, फर्सीको फुल नानी।
ए, यो मासु जस्तो देखिँदैछ।
तिमीले त देखेकै छैनौ त हौ, मासु त खाएकै छौ नि त।
देखेको छु नि त।
के हो त?
वाउ, च्याउ।
मेरो छोराले चाहिँ खाएकै छैन, उसले चाहिँ अब जन्मै नखाएको होइन। मैले चाहिँ अब पहिला खाएको, मेरो बिहे गरेदेखि मैले खाइनँ, नखाएको पनि कति 15 वर्ष भइसक्यो। मेरो छोराले चाहिँ जन्मै खाएको छैन, देखेको पनि छैन। अब खाना खाउँ। च्याउको सब्जीसँग कस्तो मिठो सेन्ट आयो है। लुना र साइमनले चाहिँ खाइसके, अब मम्मीको र मेरो टर्न खाना खाने। लुनाको बाबाले नै अघि खाइवरी गइसक्नुभयो।
हामीले छिटो छिटो खाएर केटाकेटी तयारी बनाउनु पऱ्यो नि त। मलाई पकौडा यो।
हजुर, अलिकति।
त्यो बेसन बनाउँदाखेरि बेसनको अलिअलि धुलो पनि यसमा हालिदिएको थिएँ कि सब्जीमा, दामी भएछ।
पिरो छ नि त, गुलियो गुलियो पो छ पकौडा।
कसरी पिरो पिरो त केटाकेटीले पनि खान्छन् भनेर नहालेको नि त, खुर्सानी खानु न। फर्सीको फुलको चप भयो। अलिअलि खुर्सानी त टोक्छु कि, पिरो रहेछ तर अलिक। भातहरू सब्जीहरूसँग खाँदा त ठिकै हो, तर सिङ्गल खुर्सानी।
कति मिठो भयो त्यो सब्जी नि।